चर्चित गायन reality show Nepal Idol season 5 को उत्कृष्ट 10 प्रतियोगीहरू छनौटको क्रममा 7 जना प्रतियोगीहरू भोटिङ राउन्ड अर्थात् डेन्जर जोनमा परेका छन्। तीमध्ये यस सिजनको गोल्डेन माइक विजेता 3 जना प्रतियोगीहरू समेत डेन्जर जोनमा परेका हुन्। धेरै दर्शकहरूबाट विजेता दावेदारको रूपमा हेर्दै आएका करण परियार, प्रकाश बुढा र प्रेरणा विसी खतराको घेरामा पुगेपछि अहिले धेरै दर्शकहरूले विभिन्न आलोचना समेत गर्दै आइरहेका छन्।
तपाईँ पहिलोचोटि डेन्जर जोनमा पर्नु भएको छ, अब के गर्नुपर्छ?
भोट अपिल गर्नुपर्छ।
नम्बर 1 करण परियार। करण परियार यस सिजनको गोल्डेन माइक विजेता पाँचौं प्रतियोगी हुन्। उनी यस सिजनको चर्चित प्रतियोगी समेत हुन्। आफ्नै सुमधुर आवाजबाट सोमा रहेको निर्णायक र दर्शकहरूका मन जित्न सफल हुँदै उत्कृष्ट 10मा प्रवेश गर्न सफल भएका करणले उत्कृष्ट 12को प्रस्तुतिको क्रममा लैलाई बोलको गीतलाई गाएका थिए। उक्त प्रस्तुतिबाट निर्णायकहरूदेखि उत्कृष्ट नम्बर प्राप्त गर्न नसकिएपछि उनी पहिलो पटक डेन्जर जोनमा परेका हुन्।
सबैलाई नमस्ते, मेरो नाम करण परियार, म नेपाल आइडल सिजन 5 को कन्टेस्टेन्ट। म अहिले टप 10 भित्र छिरेर डेन्जर जोनमा परेका हुनाले मलाई अघि बढ्न हजुरहरूको एकदम भोटको आवश्यकता परेको छ। मलाई भोट गर्न प्रभु पे, ई सेवा र बाहिर विदेशबाट भोट गर्न मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। साथै एसएमएस मार्फत भोट गर्न मेरो भोटिङ कोड 03 टाइप गरेर 37000 मा सेन्ड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। र यति छोटो समयमा मलाई यति धेरै माया गरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, त्यसको लागि म मनैदेखि आभारी छु। र अब आउने दिनहरूमा पनि मलाई मन पराइदिनु हुनेछ, माया गर्नुहुनेछ र साथ सपोर्ट दिनुहुनेछ भनेर ठुलो आशा राखेको छु।
करण परियार बर्दियाका हुन्। सामान्य परिवारमा जन्मिएका उनी गुनगुनाइरहन मन पर्छिन्। सानैदेखि गीत गाउन शौकिन करणलाई कुनै समय सङ्गीत कक्षा लिन समेत पैसा हुँदैन थिए। विभिन्न पीडाहरूलाई छिचोल्दै सङ्गीतलाई नै निरन्तरता दिँदै आइरहेका करणले नेपाल आइडल सिजन 5मा तहल्का मचाउँदै आइरहेका छन्।
जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथीलाई।
नम्बर 2 प्रकाश बुढा। प्रकाश बुढा यस सिजनको गोल्डेन माइक विजेता दोस्रो प्रतियोगी हुन्। उनी यस सिजनको चर्चित प्रतियोगी समेत हुन्। आफ्नै सुमधुर आवाजबाट सोमा रहेको निर्णायक र दर्शकहरूका मन जित्न सफल हुँदै उत्कृष्ट 10मा प्रवेश गर्न सफल भएका प्रकाशले उत्कृष्ट 12को प्रस्तुतिको क्रममा लैजारे बोलको गीतलाई गाएका थिए। उक्त प्रस्तुतिबाट निर्णायकहरूदेखि उत्कृष्ट नम्बर प्राप्त गर्न नसकिएपछि उनी दोस्रो पटक डेन्जर जोनमा परेका हुन्। यसअघि उनी उत्कृष्ट 14को प्रस्तुतिको क्रममा डेन्जर जोनमा परेका थिए।
छु। प्रकाशजी, हामीले भोट अपिल गर्नुपर्छ किनकि तपाईँ डेन्जर जोनमा हुनुहुन्छ।
सिरियस जोनमै भएको मान्छेले भनिदिनु भयो।
यस सिजनको गोल्डेन माइक जित्न सफल भएका दोस्रो प्रतियोगी हुन् प्रकाश बुढा। उनले दाङको अडिसनबाट गोल्डेन माइक जितेका थिए। गोराई 14का प्रकाश बुढाले आफ्नै गायकीबाट सोमा रहेको निर्णायकहरूलाई भाव्यल बनाउँदै गोल्डेन माइक जितेका थिए। उनी यस सिजनको दोस्रो गोल्डेन माइक विजेता प्रतियोगी समेत हुन्।
सम्झिन्छौ कि मलाई थाहा नै छैन, माया त लाको राम्रो हो।
सङ्गीतलाई आफ्नो महत्त्वपूर्ण हिस्साका रूपमा लिएका प्रकाशलाई आफ्नै परिवारबाट सङ्गीत क्षेत्रमा लाग्न कुनै सपोर्ट नपाए तापनि उनले सङ्गीतलाई नै निरन्तरता दिँदै आइरहेका छन्। परिवारबाट सङ्गीतमा लाग्न कुनै सपोर्ट नपाए तापनि आफ्नै साथीहरूबाट निकै सहयोग पाएको उनी बताउँछन्। उनी यस सिजनको चर्चित प्रतियोगी समेत हुन्।
पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई, अब सास फेर्न खोज्दा निसासिन्छु।
नम्बर 3 प्रेरणा विसी। प्रेरणा विसी यस सिजनको गोल्डेन माइक विजेता पहिलो प्रतियोगी समेत हुन्। उनी यस सिजनको चर्चित प्रतियोगीहरूमध्ये एक प्रतियोगी हुन्। आफ्नै सुमधुर आवाजबाट सोमा रहेको निर्णायक र दर्शकहरूका मन जित्न सफल हुँदै उत्कृष्ट 10मा प्रवेश गर्न सफल भएका प्रेरणाले उत्कृष्ट 12को प्रस्तुतिको क्रममा कफल खान्य बोलको गीतलाई गाएका थिए।
उक्त प्रस्तुतिबाट निर्णायकहरूदेखि उत्कृष्ट नम्बर प्राप्त गर्न नसकिएपछि उनी डेन्जर जोनमा परेका हुन्।
प्रेरणा, अब let's appeal for the vote. तपाईँ डेन्जर जोनमा हुनुहुन्छ यो हप्ता।
कञ्चनपुरकी प्रेरणा सामान्य परिवारमा जन्मिएकी उनी पढाइमा बीटीएस गर्दैछिन्। छुट्टीको समयमा आफ्नै बुबाको बिजनेसलाई सहयोग गर्दै आएका उनले कम्प्युटर समेत सिक्दै आइरहेकी छिन्। अटो चालकका रूपमा उनको बुबाको एक्सिडेन्ट भएको थियो। एक्सिडेन्टपछि उनको बुबाले सामान्य फोटो स्टुडियो चलाउँदै आइरहेका छन्। प्रेरणा जन्मिँदा उनको बुबाले खुसियालीका रूपमा पार्टी समेत दिएका थिए। प्रेरणालाई आमा बुबाले छोराको रूपमा हेर्ने गर्दछन्। सानैदेखि गाउन शौकिन उनी गुनगुनाइरहन मन पर्छिन्। परिवारबाट नै पहिलो व्यक्तित्वको रूपमा सङ्गीत क्षेत्रमा प्रवेश गरिएकी प्रेरणा आफ्नै आवाजलाई विश्व सामु सुनाउन चाहन्छिन्। गायिका बन्ने ठूलो सपना बोकेका प्रेरणाले नेपाल आइडल सिजन 5 को अडिसनमा निर्णायकहरूबाट गोल्डेन माइक जितेका थिए। उनी यस सिजनको गोल्डेन माइक विजेता पहिलो प्रतियोगी समेत हुन्।
काफल खान कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले।
आदरणीय दर्शक श्रोतावृन्द, तपाईहरूलाई गोल्डेन माइक विजेता यी तीनजना प्रतियोगीहरूमध्ये कुन प्रतियोगीको आवाज उत्कृष्ट लाग्छ? तपाईहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनुहोला। कृपया भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोला। यस्तै अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।